हुँदा किन भएन, आज कसरी भयो? कुलमान हुँदाखेरि त्यही मिटर हो, यो अहिले किन भयो? मिटर त्यही हो, तार त्यही हो, हाकिम त्यही हो, बिल त्यही हो, किन भएन? आज भोटभोटी किन भयो? यही समस्या त्यही हो, त्यही भएर यति घर धुरी त्यही हो, बनी त्यही हो भनेपछि यो भन्दा भएन, अहिले किन भयो?
कुलमान सरको टाइममा यस्तो हुँदैन थियो भन्नुभयो नि, होइन?
कहाँ गयो त्यो के?
कुलमान सरको टाइममा मै थिएँ, यहाँ मै हाकिम थिएँ सर।
भएकै छैन।
यसरी डेलिगेसन मैले कुलमान सरको टाइममा पनि फेस गरेको छु, होइन?
किन भएन त नि?
मैले फेस गरेको छु। अब यो त मैले त बोल्नै पऱ्यो नि त, अब हजुरको जिज्ञासा होइन।
पर्यो राइट।
त्यो कुलमान सरको टाइममा गत वर्ष हजुरहरूलाई याद होला, यस्तो हावा उडिआएको थियो, 7 दिन हाम्रो लाइन छत बिछत भएको थियो। 150वटा पोल चाहिँ तपाईँको विभिन्न ठाउँ गरेर झन्डै झन्डै 150 पोल भाँचेको थियो। 7 होइन, सुन्नु न, मतलब एउटा भवितव्य भयो क्या यो चोटि, सुन्नु न म्याडम। अनि त्यो भवितव्य हुरीले भयो, यो भवितव्य अत्यधिक गर्मीले भयो क्या। भवितव्यलाई कसले रोक्न सक्छ, होइन? अनि होइन, लोड धानेन के सर, हाम्रो पावर ट्रान्सफर्मर लोडै धानेन, अवस्था त्यो छ। अनि त्यसमा के हुन्छ भने हरेक वर्ष म भनिदिउँ, हजुरले एउटा यदि गर्मीको चाप देखेर हजुरले हिजोको दिनमा एउटा घरमा एउटा फ्यान राख्नुभएको थियो भने सायद अहिले अर्को कोठामा पनि फ्यान जोडिसक्नुभयो होला। यदि कसैको घरमा एसी एउटा थियो भने छोराको रुममा अर्को एसी थपिसक्यो त्यस्तो। अनि एउटा कसैको खेतमा एउटा बोरिङ थियो भने सँगैको खेतमा बोरिङ थिएन भने त्यो मान्छेले हामीबाट मिटर लिएर अर्को बोरिङ खनिसक्यो। त्यो भनेको हरेक वर्ष जब अब आजभन्दा भोलिको वर्षमा चाहिँ आगामी वर्षमा चाहिँ फेरि योभन्दा बढी लोड आउँछ, त्यसले गर्दा त्यसको प्लानिङ पनि हामीले गरिसकेका छौँ। अब हजुरलाई म भन्नै पर्छ, एउटा काम त एक वर्षको प्रयास त मेरो सफल हुँदैछ। अर्को मैले आज यही अवसर लिएँ मैले बोल्नलाई, होइन? मैले चाहिँ के गरेँ भने यो पर्सालाई म आउँदै गर्दा यहाँ चाहिँ जम्मा 24, एउटा 16को र एउटा 8को, जम्मा 24 मेगावाटको हाम्रो क्यापासिटी थियो यहाँ पर्सा हाम्रो चैनपुर सब स्टेसनमा। यसलाई मैले इन्हान्स गरेर 40 मेगावाट पुर्याइसकेको छु। पावरको मसँग प्रब्लम छैन, तर के छ भने त्यहाँबाट निस्केको फिडरहरूको जुन लोडिङ हुनुपर्ने नि त्यो रेटिङभन्दा धेरै हाई गइसकेको छ क्या। त्यसले गर्दा त्यो नधानेको अवस्था छ, त्यसलाई धान्ने गरी त्यो ट्रान्सफर्मरको क्यापासिटी बढाउँदैछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।